एउटा चलिरहेको हेलिकप्टरबाट बम यदि टार्गेटमा हिट गर्न छ भने हामीले बमलाई कसरी खसाल्न पर्छ भनेर क्वेसनमा सोधेको छ। सो यसको एन्सर बुझ्नुभन्दा अगाडि चाहिँ ल मानौँ यो चाहिँ हेलिकप्टर हो, ठिक छ, यो चलिरहेको छ। यदि चलिरहेको हेलिकप्टरबाट हामीले बमलाई खसाल्यो भने बमले प्याराबोलिक पाथ चाहिँ कभर गर्छ हो। यसरी खस्ने भयो बम त, किनभने ग्राभिटीको इफेक्ट छ यसमा। सो यदि हामीले टार्गेट ठ्याक्कै यहाँ चाहिँ हामीले बम हान्न छ र यसैको स्ट्रेट यानि कि सिधा माथिबाट फालियो भने यसले प्याराबोलिक पाथ कभर गरेर अगाडि खस्छ। सो बमलाई ठ्याक्कै टार्गेटमा हिट गर्नको लागि टार्गेटभन्दा केही अगाडि बम फाल्न पर्यो। यहाँबाट फालियो भने यसरी आएर ठ्याक्कै टार्गेटमा हिट गर्छ हो। सो अब हामीले ठ्याक्क टार्गेटलाई हिट गर्नको लागि के गर्नु पर्यो त भन्दा बमलाई थोरै अगाडि, टार्गेटभन्दा थोरै अगाडिबाट फालियो भने त्यो के हुन्छ त, ठ्याक्कै टार्गेटमा लाग्छ। यदि हामीले टार्गेटको स्ट्रेटमा हालियो भने त त्यसले टार्गेटलाई हिट नै गर्दैन। किन हिट गर्दैन त भन्दा बमले माथिबाट।